तपाईँ हाम्रो आफ्नै मिडिया, सक्सेस अनलाइन मिडिया।
नमस्ते।
नमस्ते, के छ रोहित भाइ?
स्योर हुनु न, यो साँच्चै नियन्त्रण भएको हो भन्ने कुरामा चाहिँ स्योर हुनु न, यो परीक्षणै रोकिएको कि भन्ने कुरामा चाहिँ तपाईँ हुनुहुन्छ होइन?
हाम्रो परिवार डेमोक्रेट नेपाली काङ्ग्रेस बीपी विचारप्रति आस्था राख्ने परिवार हो। मैले 46 सालमा नै नेविसङ्घमा लागेर यो राजनीति के हो र बीपी विचार के हो अध्ययन गर्ने मौका पाएको हुँ र अहिलेसम्म कार्यकुशलताले गर्दाखेरि नै म प्रति हाम्रा बनेपा र काभ्रे जिल्लाका नेताहरूको सद्भाव, माया र सङ्गठन गर्न सक्ने एउटा क्षमताको हिसाबले अहिलेसम्म सचिवको भूमिकामा रहन सकेको अवश्य।
राजनीति गर्नैको लागि मात्रै राजनीति गर्नु भएको छ कि सामाजिक क्षेत्रमा पनि केही गर्नु भएको छ?
विभिन्न समयमा नेपालमा आएको विपदहरू जस्तै भूकम्पहरू आइरहेछ, नेपालमा पटक पटक बाढी पीडितहरू भइरहेछ, गरिब दिनदुखी र आपद विपदमा परेका जनताहरूको सेवामा हामी तल्लीन भइरहेका छौँ। विगतमा गएका भूकम्पबाट एकदम आक्रान्त भएका हाम्रा पाँचखालको रामपुर भन्ने एउटा बस्तीमा चाहिँ हामीले भूकम्पको बेलामा नेपालमै सबभन्दा ठुलो ऐतिहासिक काम गरेका थियौँ भने तत्कालै राहतको सामग्री लिएर हामी त्यहाँ पुगेका थियौँ र सिन्धुपाल्चोकका विभिन्न गाउँहरूमा पनि हामी त्यही अवस्थामा पुगेका थियौँ। लगातार दिनमा कम्तीमा पनि 150देखि 200 जना व्यक्तिहरूलाई 48 दिन लगातार हामीले खाना खुवाएका। हजुर।
राहत काङ्ग्रेसले बाँडेको राहत काङ्ग्रेसीहरूले मात्रै पाए कि अरूले पनि, जनताले पनि पाए अथवा विपक्षी पार्टीले पनि पाए?
होइन, अहिलेसम्म हामीले 712 घर परिवारलाई यो कोरोनाको महामारीमा हामीले सहयोग गर्यौँ।
यो 712 परिवार लाभान्वित भयो यो राहतको प्याकेजबाट, होइन?
यसमा चाहिँ हजुर, तर एउटै व्यक्ति धेरै पदमा हुनु हुँदैन भन्ने मेरो विचार पनि छ।
तपाईँ हाम्रो आफ्नै मिडिया, सक्सेस अनलाइन मिडिया।